माटो खन्न आएको? के गर्नलाई? लिप्ने? कसरी लिप्छन् बाबु? त्यसरी लिप्नलाई हो? घर आँखा बनाउनलाई हो? भान्सा? ए, घर त हजुरको पक्की छ है।
हेलो गाइस, अहिले चाहिँ बिहान बिहान हामी चाहिँ मिलो जाँदै, म्याडम साइकलमा, म पनि साइकलमा। आज
जाडो भइरहेको अवस्था।
के भन्छन् बिहान बिहान के भन्छन् त्यो मर्निङ वाक गर्दै साइकलमा, बाइकमा ल्याउने अब जाडो भन्छ, त्यही भएर साइकलमा जाँदैछौँ।
मर्निङ मर्निङ साइकलमा जानुपर्ने। आज चाहिँ हामी हाम्रो गाउँघरको मेरो गोरु पालन हेर्नु होला।
यो चाहिँ हाम्रो घर गाउँकोले होइन एउटा खोड बनाएको छ नि गोरु हुल्ने। अब गोरु धेरै भयो छोडेका, अब यस्तो खोड बनाएको छ। यहाँ चाहिँ गोरु बिहान बिहान खोल्नु पर्ने हुन्छ। आज कोही आएका छैन खोल्न, त्यही भएर हामी अब मिल जाँदै थियौँ, बाटोमा पर्ने भएकोले अब खोलिदिउँ भन्ने लगाएर आएको छौँ। यहाँ कति गोरुहरू त बाहिरै बसिरहेको छन् हिजो राति, भित्र नजान पाएर कतिले भित्र हालिरहेको छन्। ऊ त्यहाँ दुध खाँदैछ, यसरी दुध खाँदैछ। यसको आमालाई चाहिँ भित्र हुल्याइदिएर छन्, बच्चालाई चाहिँ बाहिर छोडिदिएको छन्, त्यही भएर यसरी दुध खाँदैछ। अनि म्याडम यतातिर गोरु चाट्दै। पहिला अब सबैले गाई पाल्थ्यो होइन, आजभोलि के गर्छ भने गाईलाई ल्याउने, दुध खाने, त्यसपछि छोडिदिने, यसरी खोल्नुपर्ने हुन्छ। यहाँ सफाइ त एकदम सफाइ गरिदिएन कि पुरा गोबर त यहाँ झर्नै दिँदैनन्, लगिहाल्छन् गाउँकोले। तर हुल्न चाहिँ धेरै आउँदैनन्, थोरै आउँछन्।
आजभोलि त आउँछ न।
आजभोलि आउँछन्, आजभोलि धेरै आउँछन् अरे। अब थाहा भयो भने त अब खेतमा जान्छन्, गहुँ खान्छन् भन्ने। त्यही भएर पहिला पहिला त अब त्यति मनै गर्थेन कहिले पनि आउने। अब सबको गहुँ खाइदिएपछि त्यसपछि त अब मन गर्नै पर्यो। अहिले चाहिँ बिहानको 8:21 भएको अवस्था हो। अब यो चाहिँ खुस भयो किनभने यसको बाछाले बाहिर दुध खाइरहेको थियो, अब चाहिँ मस्तसँग खान पाउनुभयो। यहाँ बल्द पनि रहेछ एउटा, सिङमा हेर न कलर लगाएको छन् मेरो बल्द भने चिन्नेको लागि, तर कसैले लग्दैनन् कि आजभोलि। अब जतिखेर जोत्ने टाइम हो त्यतिखेर चाहिँ लग्छन्। यो पनि बल्दै छ जस्तो लाग्यो। बल्द होइन यो रातवाला, यो त कसको बानिया बल्द हो क्या सायद,
बाँध्या बल्ल छोड्न आएर
छोडेका छन्। मार्नेवाला त छैन यहाँ,
खै त मार्दा पनि होला।
यो मार्ला जस्तो छ। जाउँ अब। मैले त आज मुख पनि धोएको छैन कि, कस्तो देखिरहेको छ, मुख पनि धोएको छैन। अब यहाँबाट गएर मिल गएर मिलबाट आएर त्यसपछि धुनु पर्ला मुख। त्यो त राम्रो साइड चलाउँदैन यो म्याडम त हेर्दा जहाँ पनि उडाइदिन्छ जहाँ पनि। बाइक चल्दैछ, गियर हान्न बाँकी छ, गियर हान्दैछु मैले अब। हेरौँ। ए भाग है त्यति बेला, भाग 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 है भाग, भाग भाग्दैन।
खानु
म्याडमको नास्ता गर्ने टाइम भयो।
दिदी समोसा कसरी
समोसा पाकिरहेको। अब हाम्रो नास्ता दुईवटा समोसा। म्याडम सुरु कस्तो छ म्याडम? यतिखेर चाहिँ हामी नास्ता पनि गरेर अगाडि बढिसकेका छौँ। अब चाहिँ हामी भालफाटा पुग्छौँ केही समयमा। यस्तो छ अवस्था, रोड नदेखिरहेको अवस्था। अनि रोडमा अगाडि पछाडि गाडी आएर देखिँदै देखिँदैन। म्याडम पनि छेकिरहेको छ कि, यस्तो कुहिरो लागिरहेको छ। आज चाहिँ साइकलमा रमाइरहेको अवस्था। ट्र्याक्टर पनि नजिकका अब देखिन्छन् क्या, ट्र्याक्टर गाडीहरू देखिरहेको छ। म्याडमको चलाइ चाहिँ मस्त छ, मस्तसँग चलाइरहेको छ साइकल। बस आइरहेको छ कताबाट। अहिले चाहिँ नाइटहरू मात्रै आउँदो रहेछ नि, दुईवटा नाइट बाइक। अब चाहिँ अहिले चाहिँ हल्का मेन रोड जस्तो लाग्यो कि, एउटै रोड हो यो होइन। नेपालको हाइवे रोड, तैपनि यहाँ गाडीहरू कहिलेकाहीँ कहिलेकाहीँ देखिन्छन्। खै उतातिर अगाडि राख्यो होला नि, अगाडि राख्दै होला। हामी चाहिँ साइकलमा ल्याएर आउँदै थियो कि, यसरी अगाडि पछाडि यहाँ सामान राखेर हिँडेर आउँदै थियौँ। हाम्रो ससुराबा चाहिँ भेटिनु भयो, ट्र्याक्टरमा आउँदै थिएँ। अनि ट्र्याक्टरमा राखेर मैले लगेर जान्छु भनेर हाम्रो धानहरू लगेर गएँ। अब खै कतातिर फालिदिएको छन्, मिलको अगाडि फालिदिएको छ पछाडि फालिदिएको थाहा छैन। अब चाहिँ हामीले खोज्नुपर्ने अवस्था। ऊ त्यहाँ अगाडि राखिदिएन, अगाडि ऊ त्यहाँ ढोकातिर। म्याडम खुस हेर, धान त्यहीँ पुगाइदिएको देखेर। अब चाहिँ हामी पुग्यौँ। यतिखेर चाहिँ हामी मिल पिसाएर आइसकेका छौँ। म्याडम पछाडि आउँदै हुनुहुन्छ यसरी। अनि म्याडम
धुलो धुलो छ मुखमा, मिलबाट आएको हो।
लुकमा मुख मात्र होइन शरीरमा पनि पुरा धुलो छ। म्याडम पछाडि, म चाहिँ अगाडि यसरी लगिरहेको छु। दुई दुई कट्टा लगाएको छौँ हामीले। अनि आज चाहिँ कुहिरो हट्ला जस्तो छैन। अहिले टाइम 9:30 भइसक्यो। अब टाइम हाम्रो आधा घन्टा मात्र छ। आज आइतबार, आज पसल खोल्नुपर्छ मैले। अनि 10 बजे पसल खोल्न पर्ने हुन्छ। अनि म्याडमको 10 बजे तालिम। अनि अहिले चाहिँ हामी यहाँ छ। आज नआउन सकेला जस्तो छैन। यसरी गइरहेको अवस्था। यो चाहिँ अब हाम्रो गाउँ जाने बाटो आइसकेको छ। आज हामी गाउँको मिलभन्दा टाढाको मिलमा गएका छौँ। अलि यो चाहिँ हाम्रो गाउँ जाने बाटो मस्त चढेर छ।
गोरु, हाम्रा गोरुहरू, मेरा गोरुहरू उता देखाउनु न गोरुहरूलाई, मेरा गोरुहरू।
लक्ष्मी गोरुहरू। अब चाहिँ म सुन्तला किन्न जाँदैछु। आज बाबु सुतेको थियो कि त्यतिखेर आएको पसलमा। यहाँ मिल अब बौलिन्छ होला। सुन्तला देऊ त। यहाँ सुन्तला अनि उता सानो पसल। छोटा डन अनि म्याडम साइकलमा सरर हिँडिरहेको अवस्था। कति टाढा हो तिमीहरू जाने रोड यहीँसम्म? यहाँनिर आउनलाई साइकल तिमीहरूलाई
अनि भन्नु बाबु, साइकल चाहिन्छ भन।
छ साइकलमा। आज चाहिँ यतिखेर चाहिँ यिनीहरू माटो लिन आएर चाहिँ मैले त कहाँ निकै टाढा जान्ला भन्ने सोचेको थिएँ।
हजुर, घर के चाहिन्छ?
ए हालो के छ खबर भन अरे।
ए हेलो, के छ खबर भन। ए तपाईँलाई के चाहिन्छ भन्नु? अनि हामीलाई साइकल चाहिन्छ हो कि नै? हेलो हेलो गाई, ल भन्न। यो चाहिँ मेरो बाबु। के गर्न आएको बाबु? माटो खन्न आएको। के गर्नलाई? लिप्ने। कसरी लिप्छन् बाबु? त्यसरी लिप्नलाई हो? घर आँखा बनाउनलाई हो? भान्सा? ए घर त हजुरको पक्की छ है, भान्सा कच्ची छ? कहिले बनाउनुहुन्छ भान्सा पनि पक्की? आज बनाउनुहुन्छ?
लिपेर पक्की बनाउने होइन बाबु?
हजुरले पैसा कमाएर बनाउनु हुँदैन घर आँखा? हुन्छ, ठुलो भएर पैसा कमाउने होस्।
बाबुले लिपेर बनाउँछ।
के काम गर्नुहुन्छ बाबु हजुर ठुलो भएर? माटो जब गर्छु भन न, काम गर्छु भन। कि व्यापार बन्छ? व्यापारीको छोरा, व्यापारीको छोरा व्यापारी बन्नु हुँदैन? व्यापारीको
जेसिबी ड्राइभर बन्ने होइन बाबु तिमी? जेसिबी ड्राइभर बन्ने हो? ट्र्याक्टर ट्रकको ड्राइभर बन्ने अरे बाबु।
ड्राइभर बन्ने? ड्राइभर राख्छ हो? हजुर मालिक बन्ने? हो। नाइ बाबा, त्यहाँ दुलोमा कहाँ जाने हो, त्यहाँ सर्प हुन्छ। खुट्टा किन हाल्नु हुने उहाँ हेर कति तल छ, कति तल छ उहाँ खाल्डो।
अनि हेलो गाइज, हेलो, के गरिरहेको छ बाबु यहाँ? वाउ,
Bye bye. Tata.
High. अनि बाबु बाई। अनि यसरी फुच्चे बच्चाहरूसँग खेलिरहेको छु म। अनि मैले आज चाहिँ कपाल काटेँ, कस्तो देखिरहेको छु कमेन्ट गर्नुहोस् है कपालको। अनि हेयर स्टाइल यतातिर चाहिँ यसरी काटेको छु, यता यहाँ यस्तो, अनि यतातिर चाहिँ काटेको छैन मैले, यता लामै छ, यता मात्र काटेको छ। अनि यहाँ दुईवटा, एउटा रेखा यहाँ अनि अर्को रेखा यता। यो चाहिँ हामी छतमा छौँ। अनि अहिलेको चाहिँ बिहान साँझको 7 कति बज्यो बाबु अहिले?
एक।
ए एक होइन बाबु, 5 बजेर 10 मिनट भइसकेको छ। 4 बजे हामीले पसल बन्द गरेका। अनि त्यसपछि बाबुले के खानेकुराहरू ल्याएको छ, खाने अरे, अनि त्यो ल्याएर बनाइदिएछ। यो तेलमा फुलाएको सानो हुन्छ, तर तेलमा फुल्यो भने यस्तो हुन्छ, खाँदाखेरि पापड जस्तै। अहिले बाबु हामी यहाँ छतमा किन आएका, के गर्न आयो हामी?
आयो।
हामी चाहिँ बाबुले भनिहाल्यो कपडा उठाउनको लागि आएको छौँ अहिले छतमा। आज हल्का घाम लाग्थ्यो, त्यही भएर पुरा छत नै कपडै कपडा ढाकिदिएको छ हाम्रो यसरी। अब एकैछिन कपडा उठाउँछौँ, त्यसपछि हामी खाना बनाउनु पर्नेछ। आज म्याडमले आदेश दिइसकेका छन् खाना बनाउनको लागि, खाना बनाउनु पर्नेछ। अनि बाबु अरू हामी केही भन्नु छ? अरू के भन्छौ?
अरू दोकान
ए अरू दोकान बन्द भयो। आज बाबुले के के खायो?
यो
यो खायो। अरू सुन्तला खायो कि नै आज?
सुतला खायो।
बाबुको फेभरेट सुन्तला हो, बाबुलाई सबैभन्दा मनपर्ने सुन्तला होइन। अझ पनि कुहिरो लागेको छ कि हाम्रो यहाँ भर्खर पुस लाग्यो, पुस लागेसँगै कुहिरो पनि लागिरहेको छ आजभोलि। राम्रोसँग गएको छैन, बाफ उडिरहेको छ कुहिरोहरू, त्यस्तो छ। पहाडतिर हिउँ परेको छ अरे, त्यही भएर होला सायद। अनि यस्तै हो। अनि हामीलाई अहिले तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि युट्युब या फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ या युट्युबबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हुन्छ।
यति धेरै
फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरिदिनु होला। अनि
बाबा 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 यति धेरै देखा रे।
ओ ए बाबुसँग यति धेरै छ अरे, हजुर पनि खानुहुन्छ भने आउनुहोस् होइन बाबु? हजुर पनि खानु हो भन,
हजुरले खायो,
खान्छौ भन,
खाने
खान्छौ भने आउनुहोस्।
खाने आउने आछु खाने आगे।
ल एकचोटि सबलाई नमस्ते गरिदियो, सबलाई नमस्ते गरिदियो। नमस्ते हाम्रो युट्युब च्यानललाई भन, हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि बाबु तारा भाइ जोगिन्दर इतना खाएगा इतना खाएगा भन त, कस्तो भन्छ तारा भाइ जोगिन्दर? अहिले म्याडमले फेरि आदेश दिइहाल्नु भयो है, लुगा अब शीत पर्न लाग्यो कि, त्यही भएर उकाउनु पर्ने। अब लुगा उठाउँदैछु म।